यो बलमा काहीँ इन्फेक्सन छैन, केही पनि छैन, किन बिचमा हामीले यसलाई पानी सानी केही नहालिकन त्यो वातावरण तयार गरेर अब जब पिनेडहरू काहीँ काहीँबाट सुरु हुन थाल्यो त्यस पछाडि अब हामीले पानी हाल्ने प्रक्रिया फेरि सुरु गऱ्यौँ। विगत 13 वर्षदेखि हामी काम गरिरहेका छौँ र हामीसँग अहिले आएर 5000 भन्दा बढी च्याउ खेती गर्ने किसान साथीहरूसँग जोडिएर काम गर्ने अवसर प्राप्त गऱ्यौँ। 20 ठाउँ 10 ठाउँभन्दा बढी ठाउँमा गएर कच्चा पदार्थहरू लिनु पर्थ्यो, महँगो मूल्यमा लिनु पर्थ्यो, बिउ गुणस्तरीय उत्पादन सामग्रीहरू पाउन पनि मुस्किल थियो। तर आज आएर शुभ विजय कृषि कम्पनीले किसानहरूको हक र हितलाई एकै ठाउँबाट एउटै छाता मुनिबाट सबै सेवा सुविधाहरू एक्सपर्टको टिम चाहिँ गएर काम गरी, अनुभवीको टिम गएर काम गरिरहेको छ।
यो आवाज हो मोरङका विजय सापकोटाको, जो च्याउ क्षेत्रमा अत्यन्तै अब्बल र सफल बन्दैछन्। मोरङका विजय सापकोटा कृषि क्षेत्रप्रति सानैदेखि नै आकर्षित थिए। बाल्यकालमै उनले कुखुरा पालनबाट आर्थिक जिम्मेवारी बोक्न थालेका थिए। कक्षा 8मा बुवा आमाको सहयोगमा सुरु भएको कुखुरा फार्मले उनलाई आत्मनिर्भर बनायो, तर केवल सुरुवात मात्रै थियो। त्यसपछि उनले च्याउ खेतीको बारेमा जानकारी पाए पछाडि उनको जीवनको दिशा फेरिएको छ। सस्तोमा सुरुवात गर्न सकिने, कम मेहनतमा बढी उत्पादन गर्न सकिने च्याउ व्यवसायले उनलाई लोभ्यायो। +2 गर्दा गर्दै उनले परालमा च्याउ उमार्ने तयारी थाले। सन् 2011तिर उनले 100 प्याकेट च्याउको बिउ किनेर गाउँमै पहिलो पटक च्याउ खेती सुरुवात गरे। तर चुनौतीहरू पनि त्यत्तिकै थिए विजयलाई। मानिसहरू च्याउ खान डराउँथे, बजार थिएन, त्यसैले विजय आफै टोल टोल टुलेर च्याउ बेचे। त्यसपछि बिस्तारै अलिअलि ग्राहक बढे, उत्पादन भने घट्दै गयो। उनले अनुसन्धान गरे, उही ठाउँमा पटक पटक खेती गर्दा उत्पादन घट्ने रहेछ। अनुभवबाट सिक्दै उनले काठमाडौँको बाटो समाते। साथीहरूसँग मिलेर च्याउ बिउ उत्पादन सुरुवात गरे, तर इमाडोलमा रमाउने साथीहरूले उनलाई निराश बनाए। फेरि मोरङ फर्किए, नयाँ फार्म सुरुवात गरे, तर आगलागीले उनको सपना खरानी बनायो। तर उनको फार्ममा बिमा गरिएको थिएन, जसले उनलाई थप नैराश्य बनायो। भाषा परीक्षा दिए पनि तर नाम ननिस्केपछि फेरि पनि जीवन मोडियो। अन्तत उनले निर्णय गरे, अब यही देशमै अडिएर केही गर्छु। भक्तपुर बालाजु हुँदै इमाडोलमा विजय कृषि फार्म स्थापना गरे। सुरुवातमा सानो लगानी र उधारो सामग्रीले काम सुरुवात गरे, तर अहिले यो कम्पनीले उनलाई अत्यन्तै व्यस्त र सफल बनाउँदैछ। 10 जनाभन्दा बढी स्थायी कर्मचारी छन्, जसले विभिन्न प्रजातिका च्याउको बिउ उत्पादन गर्छन्। कन्ने, डल्ले, दुधे, एर्सगुम्बा, सिताके, गानोडर्मा लगायतका च्याउको उत्पादनसँगै अनुसन्धानमा पनि अझै बढी सरिक छन् विजय। नेपालभरका 500 भन्दा बढी च्याउ फार्ममा उनले उत्पादन गरेको च्याउको बिउ बिक्री हुन्छ। बिउ उत्पादनका लागि आवश्यक सामग्रीहरू उनले सस्तो मूल्यमा किसानहरूलाई दिने गरेका छन्। आज विजयको शुभ विजय कृषि प्रणाली उत्कृष्ट च्याउ बिउ उत्पादक मध्येमा अगाडि बढ्दैछ। सङ्घर्षको थुप्रै स्वाद चाखिसकेका विजय भन्छन्, पहिले धेरै पटक चिप्ले, तर त्यो नै मेरो सफलताको आधार बनेको छ। विजयको कथा भनेको केवल च्याउ खेतीको मात्र होइन, यो कथा हो अडान, आत्मबल र मेहनतले निर्माण गरेको एउटा जीवन्त कथा, जो च्याउ जसरी नै फस्टाइरहनेछ, निरन्तर रूपमा अगाडि बढिरहनेछ। आउनुहोस् अब कुराकानी गरौँ उनै विजय सापकोटासँग कसरी सफल भए र उनका सफलताका दौडानमा दौडिँदै गरेका केही अप्ठ्यारा र अल्झनका पाटाहरू पनि सँगसँगै जोड्ने प्रयास गरौँ।
यो चाहिँ च्याउ रोप्नको लागि, कन्ने च्याउ रोप्नको लागि र गोब्रे च्याउ रोप्नको लागि विशेष गरिकन प्रयोग हुने एलडी प्लास्टिक अथवा तन्किने प्लास्टिकको थैला हो। यसमा चाहिँ हामीले यो विभिन्न साइजका हामीसँग उपलब्ध छ। यसमा चाहिँ हामीले बल बनाउँछौँ, लेयर लेयर बिउ हालेर स्टरलाइज भएको पराल या छ्वाली, खया खोस्टा, काठको धुलो, विभिन्न खालका चाहिँ प्राङ्गारिक पदार्थहरूबाट हामीले च्याउ खेती गरिन्छ। अनि त्यस पछाडि हामीले यो ब्याग भरिसके पछाडि अनि हामीले यस बाँधेर पन्चिङ या चाहिँ तपाईँको कपास या फाइबर राखेर त्यसलाई अक्सिजन दिनका लागि, किन ढुसीहरू जति पनि छन् या च्याउहरू जति पनि छन् जसले चाहिँ उनीहरू श्वास प्रश्वास प्रक्रियामा अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड फाल्छ, मान्छेकै जस्तो प्रक्रिया हुन्छ। र हामीले स्वाभाविक रूपमा बुझ्नु पर्दाखेरि च्याउ के हो त भन्दाखेरि, च्याउ कस्तो ठाउँमा हुन्छ त भन्दाखेरि प्राकृतिक वातावरण सकेसम्म र मान्छेलाई जहाँ बस्नको लागि, मान्छेलाई बुझ्यो भने च्याउलाई बुझ्न सजिलो हुन्छ। मान्छेलाई बस्नको लागि जहाँ सहज हुन्छ, बाँच्नको लागि जस्तो वातावरण सहज हुन्छ, प्रायः जस्ता च्याउहरू त्यस्तो वातावरणमा त्यस्तो ठाउँमा चाहिँ हुर्कन बढ्नको लागि रमाउँछ। शुभ बिजय कृषि कम्पनी विगत 13 वर्षदेखि हामी काम गरिरहेका छौँ र हामीसँग अहिले आएर 5000 भन्दा बढी च्याउ खेती गर्ने किसान साथीहरूसँग जोडिएर काम गर्ने अवसर प्राप्त गऱ्यौँ र 300 जनाभन्दा बढीसँग चाहिँ प्रत्यक्ष रूपमा हामीले रोजगारीको वातावरण सिर्जना गरेर अहिले काम गरिरहेका छौँ। र विशेष गरिकन शुभ बिजय कृषि कम्पनी आजको दिनमा चाहिँ च्याउ खेती प्रविधि, बिउ उत्पादन सामग्री, सिप र बजारसम्मको चाहिँ अपनत्व लिएर हामी काम गरिरहेका छौँ। र अहिले यहाँले देखिराख्नु पनि भएको छ, हामी अहिले शुभ बिजय कृषि कम्पनीको अफिसमा छौँ र यतिखेर यहाँनिर हाम्रो माइक्रोबायोलोजी ल्याब, च्याउको बिउ उत्पादन गर्ने ठाउँ र यहाँ विभिन्न चाहिँ उत्पादन सामग्री कच्चा पदार्थहरू पनि यहाँले देख्न सक्नुहुन्छ। आजभन्दा पहिला च्याउ खेती गर्ने एउटा किसानले 20 ठाउँ 10 ठाउँभन्दा बढी ठाउँमा गएर कच्चा पदार्थहरू लिनु पर्थ्यो, महँगो मूल्यमा लिनु पर्थ्यो र बिउ गुणस्तरीय उत्पादन सामग्रीहरू पाउन पनि मुस्किल थियो। तर आज आएर शुभ बिजय कृषि कम्पनीले किसानहरूको हक र हितलाई, किसानहरूको सुविधालाई मध्यनजर गरेर एकै ठाउँबाट एउटै छातामुनिबाट सबै सेवा सुविधाहरू आज देशभरि हाम्रो 100 भन्दा बढी टिम, च्याउ खेती गर्ने टिमको चाहिँ निगरानी गरिरहेको छ र विभिन्न ठाउँमा एक्सपर्टको टिम चाहिँ गएर काम गरी, अनुभवीको टिम गएर काम गरिरहेको छ। हिजोको दिनमा चाहिँ स्थानीय जनशक्तिलाई प्रयोग गरेर काम गर्दाखेरि च्याउ खेतीका किसानहरू चाहिँ डुब्ने बिग्रिने समस्याहरू थियो। आज त्यो समस्या हल भएको छ र अबको योजना चाहिँ शुभ बिजय कृषि कम्पनी अब कृषिकै एउटा चाहिँ हबको रूपमा नेपालमा काम गर्न खोजिरहेको छ। अब जस्तो मेसिन उपकरण बेच्ने कम्पनीहरू धेरै छन्, तर उत्पादन भएका उत्पादन सामग्रीहरूलाई चाहिँ प्रशोधन गरेर, बजारीकरण गरेर, एक्सपोर्ट विदेश चाहिँ निर्यात गरेर किसानहरूलाई कसरी अब सहजीकरण गर्न सकिन्छ भनेर त्यो किसिमले हामीले अरू ठुला कम्पनीहरूसँग पनि सहकार्यको हामीले प्रस्ताव गरिसकेका छौँ र विदेशको पनि हामीले चाहिँ बजारहरू अध्ययन गरिरहेका छौँ। अब हामी त्यो तरिकाले पनि हामी अगाडि बढ्दैछौँ। विशेष गरिकन हामी च्याउ अहिले कन्ने गोब्रे सिताके लगायतका 4-5 प्रकारका च्याउहरू मात्रै व्यवसायीकरण भएका छन्। अब यसलाई बढाएर कम्तीमा 20 प्रकारका भन्दा बढी च्याउहरू चाहिँ नेपालमा निकट भविष्यमा तपाईँले देख्न सक्नुहुन्छ र त्यसको प्रविधि पनि हामी हस्तान्तरण गर्छौँ, त्यसको चाहिँ बजार पनि हामीले चाहिँ विस्तार गरिरहेका छौँ र विज्ञहरू, अनुभवीहरू, अनुसन्धानकर्ताहरूलाई पनि हामीले जोडेर च्याउको फाइदा के छ त, च्याउको महत्त्व के छ त भनेर पनि हामीले प्रचार प्रसार गरिरहेका छौँ। अब शुभ बिजय कृषि कम्पनी नेपालको यस्तो कम्पनी हुनेछ जसले चाहिँ देशमा एउटा खालको कृषि क्रान्तिको सुरुवातको एउटा नेतृत्व गर्नका लागि सुरुवातकर्ताको रूपमा आउने ठुलो सम्भावना छ। हामीले विगतका दिनहरूलाई फर्केर हेर्दाखेरि सबभन्दा ठुलो समस्या हामीले बजारभन्दा पनि उत्पादनमा देख्यौँ, हैन। नेपालमा अब साना उत्पादकहरूको लागि स्थानीय बजार पर्याप्त नहोला, तर ठुला उत्पादक किसानहरूको लागि चाहिँ नेपालमा प्रशस्त मात्रामा बजारहरू छ। नेपालका ठुला बजारहरूमा आजका दिनमा पनि विशेष गरिकन विदेश चाहिँ भारत र चीन लगायतका मुलुकबाट र तेस्रो मुलुकबाट पनि विभिन्न चाहिँ तरकारी, फलफुल र अन्य चिजहरू नेपालमा आयात भइरहेका छन्। भनेको मतलब नेपालमा बजार छ। नेपालमा उत्पादन र उत्पादन प्रक्रिया चाहिँ अगाडि बढाउन नसक्नु हाम्रो विडम्बना रह्यो। यसमा राज्यका केही कमी कमजोरी होलान्, यसमा समाजको कमी कमजोरी, व्यक्तिका व्यवसायीका कमी कमजोरी होलान्। ती कुराहरूलाई हामीले पाठको रूपमा लिएर अब राज्य पनि सुध्रिनुपर्छ, नागरिक पनि सचेत हुनुपर्छ र उद्यमीहरू पनि अब अलिकति खुला हृदयले तपाईँ हामी सबै मिल्यौँ भने मात्रै देश बन्छ। त्यो किसिमले हामी उत्पादनलाई कसरी हुन्छ वैज्ञानिक, व्यवहारिक र वातावरण मैत्री बनाएर, किसान मैत्री बनाएर जानुपर्छ भन्ने तरिकाले हामीले सोचिरहेका छौँ।
भर्खरै पनि चिया उत्पादक किसान सङ्घका अध्यक्षजी आउनुभएको थियो, उहाँसँग पनि यही सल्लाह भयो। अब हामीले उत्पादनलाई, अब हामी उत्पादन गर्ने प्रविधिका कुराहरूमा हामी थोरै अगाडि बढिसक्यौँ। अब बजारलाई पनि अझै हामीले कसरी हाम्रो चिजहरूलाई भ्यालु एड गर्ने, हाम्रो चिजलाई मूल्यवान तरिकाले कसरी बेच्न सकिन्छ, हामीले सस्तो मूल्यमा चाहिँ बेच्ने होइन, हामीले उत्पादन गरेका चिजहरूलाई प्रशोधन गर्न सक्नुपर्छ। हामीले उत्पादन गरेका चिजहरूलाई निश्चित चाहिँ बजार जहाँ महँगोमा बिक्छ त्यस्ता ठाउँहरूमा हामीले बेच्न सक्नुपर्छ। कुनै किसान धनी भयो भने मात्रै उसले औद्योगिकरणमा जान सक्छ र उसले नयाँ प्रविधिहरू ल्याउन सक्छ। जबसम्म किसान धनी हुँदैन, जबसम्म व्यवसाय स्थिर हुँदैन, जबसम्म व्यवसायले नाफा कमाउन सक्दैन, तबसम्म अगाडि बढ्न सक्दैन। व्यवसायीहरू अगाडि बढे भने मात्रै देश अगाडि बढ्ने हो। म एकजना मात्रै अगाडि बढेर सीमित एउटा चाहिँ आयामसम्म म अगाडि बढ्न सकौँला, त्यहाँभन्दा अगाडि बढ्न सक्दिनँ। तर हजारौँ साथी, लाखौँ साथी, करोडौँ साथीहरू एकैचोटि अगाडि बढ्यौँ भने हामीले लामो चाहिँ यात्रा तय गर्न सक्छौँ। हामी लम्बा रेसको घोडा हो, हामी थाक्नुहुन्न। हामीले केही गर्नका लागि सबै मिल्नुपर्छ। आज हामी विभिन्न माध्यमबाट फुटिरहेका छौँ, धर्मका नाममा फुटिरहेका छौँ, जातका नाममा फुटिरहेका छौँ, सम्प्रदायका नाममा फुटिरहेका छौँ, पार्टीका नाममा फुटिरहेका छौँ, वर्गका नाममा फुटिरहेका छौँ। अब हामी फुटेर होइन, अब हामी हातैमालो गरेर, हामीले खुट्टा तानेर होइन, हात समाएर हामीले अगाडि बढ्नु जरुरी छ। यहाँहरूले देखिराख्नु भएको छ यो च्याउको लिक्विड कल्चर, यहाँ माइसेलियाहरू देखिराख्नु भएको छ। यसरी विभिन्न खालका च्याउहरूको लिक्विड कल्चर बनाएर हामीले थोरै मूल्यमा चाहिँ ल्याबमा बिउहरू तयार गर्न सकिरहेको अवस्था छ नेपालमा। नत्र भए हामीले पहिला गर्ने पुरानो मेथड भनेको मास्टर सिड या मदर कल्चरबाट हामीले काम गर्थ्यौँ। त्यसमा एउटा चाहिँ टाइम धेरै लाग्ने, अर्को भनेको चाहिँ मेन पावर बढी लाग्ने, त्यो भएको भएर किसानहरूलाई बिउको मूल्य बढी पर्न जान्थ्यो। तर आज आएर हामीले यसरी सहज ढङ्गबाट यसलाई धेरै लामो समयसम्म स्टोर गर्न पनि सकिन्छ र चाहिँ एउटै बोतलबाट, एउटै यो लिक्विड मदर स्पनबाट हामीले धेरै मदर स्पनहरू बनाउन, धेरै स्पनहरू, धेरै च्याउको बिउहरू बनाउन सकिन्छ। टिस्यु या स्पोरबाट सबभन्दा पहिला कुनै पनि च्याउको खाद्य तत्त्व या मिडिया हामी तयार गर्छौँ। त्यसपछि टिस्यु या स्पोरबाट हामीले पहिला कल्चर बनाउँछौँ, त्यसलाई प्योर गर्छौँ, प्योर कल्चर बनाउँछौँ। त्यस पछाडि हामीले विभिन्न कल्चरहरूलाई जस्तो यो लामिनार एयर फ्लो देखिराख्नु भएको छ, यसमा राखेर हामीले बिउहरू बनाउने हो। अनि कल्चर स्टोर गर्नको लागि हामीसँग फ्रिज छ, अनि अथवा बिओडी इन्क्युबेटरहरूमा राख्न सकिन्छ। र चाँडो छिटो तयार गर्नका लागि हामीले इन्क्युबेटर, यसरी इन्क्युबेटर राखेका छौँ। कुनै पनि कल्चर या बिउलाई हामीले छिटो तयार गर्नलाई यहाँभित्र देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि अरू इन्स्ट्रुमेन्टहरू ल्याबमा जति पनि यो माइक्रोबायोलोजी ल्याबमा चाहिने सामानहरू सबै चाहिन्छ। त्यसको लागि सर्जिकल इन्स्ट्रुमेन्टहरू, विभिन्न खालका सामानहरू चाहिन्छ, त्यो किसिमको विज्ञता अनुभव चाहिन्छ। हामीले बिउ पनि नेपालमा आजको दिनमा 40वटा भन्दा बढी व्यावसायिक ल्याबहरू नेपालमा स्थापित छन् च्याउको बिउ उत्पादन गर्ने, जसले चाहिँ नेपालभरि च्याउको बिउ उत्पादन गरेर किसानहरूलाई प्रोभाइड गरिराख्नु भएको छ। स्टेरिलाइजेसन प्रक्रिया, निर्मलीकरणको यो चरणमा छौँ। यसमा च्याउको बिउ बनाउनको लागि या च्याउ खेती नै गर्नका लागि पनि यस्ता मेसिनहरू, इन्स्ट्रुमेन्टहरू, यसलाई अटोक्लेभ भनिन्छ। यसमा राखेर, यो भित्र राखेर हामीले स्टेरिलाइजेसन गरिन्छ। यसमा स्टेरिलाइज गर्दाखेरि 120 डिग्री सेल्सियसभन्दा बढी या 15 PSI भन्दा माथि हामीले चाहिँ स्टेरिलाइज गरिन्छ। यसमा तपाईँले देख्नुहुन्छ, यो मिटर देख्नुहुन्छ, मिटरमा 15 PSI मा हामीले चाहिँ 1.5 घन्टा राखेर बिउको प्याकेटहरू यसमा स्टेरिलाइज गर्छौँ। अनि त्यस पछाडि कल्चर गर्ने प्रक्रिया हुन्छ। अनि कल्चर गरिसके पछाडि स्टोर हुन्छ, स्टोर भइसकेपछि अनि बल्ल बिउ तयार हुने हो। यो भेन्टिलेसनको लागि, फुल भेन्टिलेसनको लागि तलदेखि माथिसम्म चौडाइपट्टि हामीले चाहिँ 50% ग्रिन नेट, 50% हावा छेक्ने, 50% प्रकाश छेक्ने नेट राखेका छौँ। यो दुईपट्टि छ चौडाइपट्टि। यदि यो टनेलभित्र बढी गर्मी भयो भने हामी यो तलबाट पुरै माथि उठाइदिन्छौँ र यदि गर्मी भएन भने बाहिरपट्टिबाट हामीले प्लास्टिक राखेको छ, त्यो प्लास्टिकसहित छोपिदिन्छौँ। अनि अब जस्तो सुरुमा त्यति धेरै तपाईँको एयर फ्लो आवश्यक पर्दैन, तर जब फल्न सुरु गर्छ त्यस पछाडि एयर फ्लो बढी चाहिने भएको भएर त्यतिखेर चाहिँ हामीले भेन्टिलेसनबाट एयर फ्लो गराउनको लागि यो जाली राख्ने हो। यो जाली राख्दाखेरि दुई तिनवटा फाइदा छ। योभन्दा बाक्लो जाली राख्नुभयो भने तपाईँको हावा पुग्दैन, 50% नेटै राख्नुपर्छ होइन। अनि यो जाली राख्नु भएन भने डाइरेक्ट तपाईँको चाहिँ नि प्रवेश विभिन्न खालका जनावरहरूको पनि अट्याक हुनसक्छ र डाइरेक्ट हावाले पनि हानेर च्याउहरू सुक्न सक्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले यो नेट यसरी राखेका छौँ। अहिले माइसीले आएको छैन, त्यो बिग्रियो क्या। यो चाहिँ अब ट्रायल हो। ट्रायल गर्दा त केबाट सक्सेस हुन्छ पहिला हामी त्यो फाइन्ड आउट गर्छौँ, कसरी सक्सेस हुन्छ अनि फाइन्ड आउट गरिसकेपछि अनि मात्रै किसानलाई हामीले टेक्नोलोजी हस्तान्तरण गर्ने हो। सबभन्दा पहिलो कुरा हामीले लागत चाहिँ कसरी निर्धारण गर्छौँ भने तपाईँ कुन ठाउँमा हुनुहुन्छ है, तराईमा हुनुहुन्छ भने यो एउटा बल बनाउनलाई फेरि बलको साइज पनि हुन्छ। बल अब यदि 7-8 किलोको छ भने 100 रुपियाँ तराईमा र 10-11 किलोको छ भने 120 रुपियाँ तराईमा यो एउटा बल तयार हुन्छ है, यो एउटा बल तयार हुन्छ। र अहिले काठमाडौँमा छौँ हामी र यो बल भनेको 9 देखि 11 किलोको एभरेजमा यो देखिरहनु भएको छ, 9 देखि 11 किलोको एभरेज हो। हामीले 170 रुपियाँमा यो बल हामीले यहाँ तयार गरेका छौँ है। र यसको अब आम्दानीको कुरा गर्नुपर्दाखेरि हामीले अब यहाँ हजुरले देख्नुभयो, यसरी सक्सेस गराउनु भयो, समयमा च्याउ टिप्नुभयो, समयमा हावा दिनुभयो, समयमा पानी दिनुभयो, समयमा यसको हेरविचार पुर्याउनु भयो भने यसलाई हामीले 4 देखि 7 लाखसम्म टिप्न सकिन्छ। र एभरेजमा जाडोमा यसबाट 4 किलो, एउटा बल बराबर 4 किलो र गर्मीमा हामी 2.5 किलोसम्म एभरेजमा जान सकिन्छ। अनि अब हिसाब गरौँ न, जाडोमा हामीले एभरेजमा 100 रुपियाँ मूल्य पाइरहेछौँ जाडोमा, गर्मीमा 150 रुपियाँ पाइरहेछौँ। लगानी कति भन्दा 170 रुपियाँ है। भनेपछि फाइदा किन हुँदैन? फाइदा नहुने कारणहरू छ कि। फाइदा नहुने कारण के भने तपाईँले अब यहाँ 18वटा टनेल छ, 18वटा टनेलमा तपाईँले चाहिँ नि 2टा 3टा टनेल बिगार्नु भयो या चाहिँ 18 टनेलमा हाम्रो यहाँ 10,000 पोका छ, 10,000 पोकामा 2,000 पोका बिगार्नु भने त फाइदा त त्यहीँ सक्यो नि त, सिद्धियो त। अनि त्यसरी चाहिँ किसानहरू घाटामा छन्। तर यदि च्याउ सफल छ, बल सक्सेस छ होइन, व्यवस्थापन एकदम चुस्त दुरुस्त छ भने तपाईँको च्याउबाट घाटा हुने चान्सेसहरू एकदमै कम हुन्छ। अब तपाईँले बजारमा लगेर बेच्न सक्नु भएन, तपाईँले सक्सेस बनाउन सक्नु भएन, तपाईँले व्यवस्थापन गर्न सक्नु भएन, समयमा च्याउ टिपेर लान सक्नु भएन, च्याउको स्पोर उडेर न्युट्रिएन्ट लस भयो, सेकेन्ड थर्ड लट फलाउन सक्नु भएन भने चाहिँ च्याउमा घाटा हुन्छ। काहीँ काहीँ देख्न सुरु भइसक्यो। यो फर्स्ट लट टिपेको चाहिँ 7-8 दिन भइसक्यो। अनि यो बलमा काहीँ इन्फेक्सन छैन, केही पनि छैन। किन बिचमा हामीले यसलाई पानी सानी केही नहालिकन गुम्साएर यसको तापमान चाहिँ एकदम इन्क्युबेसन भनौँ न, इन्क्युबेसन पिरियडमा जसरी वातावरण तयार गर्नुपर्ने थियो त्यति त्यो वातावरण तयार गरेर अब जब पिनेडहरू काहीँ काहीँबाट सुरु हुन थाल्यो त्यस पछाडि अब हामीले पानी हाल्ने प्रक्रिया फेरि सुरु गऱ्यौँ होइन। अब यति प्रक्रिया सुरु गरिसकेपछि अब सेकेन्ड लट फल्छ। सेकेन्ड लट फलिसकेपछि फेरि हामीले थर्ड लटको पनि प्रक्रिया त्यसरी नै बिचमा चाहिँ 8-10 दिनको ग्याप हुन्छ, म्याक्सिमम् 15 दिन, मिनिमम चाहिँ 7 दिनको ग्याप हुन्छ। त्यो ग्यापमा चाहिँ फेरि हामीले गुम्साएर भित्र चाहिँ इन्क्युबेसन गरेर राख्ने हो होइन। त्यसमा म्याक्सिमम् गर्मी भयो भने चाहिँ त्यसलाई अब एयर सर्कुलेसन गराएर हुन्छ कि कसरी हुन्छ, त्यसको टेम्परेचर डाउन गर्ने हो, अथवा हामीले टेन्टेटिभ 22-25 डिग्री सेल्सियसको चाहिँ नि बिचमा टेम्परेचर मेन्टेन गरेर चाहिँ राखिदिने, ओथारा राखिदिने हो। अनि त्यस पछाडि जब पिनेडहरू सुरु हुन्छ अनि त्यस पछाडि फेरि पानी हाल्न थाल्ने हो। जतिखेर पनि तपाईँले पानी हाल्नुभयो भने च्याउलाई पानी चाहिन्छ भनेर मान्छे किसानहरूले के गर्छन्, जतिखेर पनि पानी हालिदिन्छ। अनि यहाँ जहाँ चिरेको छ त्यहाँबाट चाहिँ ग्रिन मोल्डहरू देखिने, होइन, कुहिन थाल्ने, किराहरू लाग्ने, भुइँमा पनि तपाईँको फोहोरहरू हुने, त्यो भयो भने फेरि च्याउ second third lot fourth lot five lot चाहिँ त्यसरी फलाउन सकिन्न। दुईतिरबाट समाउने अनि दुईतिर एन्टी क्लकवाइज र क्लकवाइज दुईतिर दुईचोटि घुमाइसकेपछि यो यसरी सट्ट निक्ल्यो। न त यसरी तान्नुभयो भने चाहिँ यो भित्रको जुन पराल हुन्छ, हामीले सफ्टवेयरहरू रोप्नको लागि प्रयोग भएको खानेकुराहरू हुन्छ, त्यो चाहिँ स्वाट्टै तानिदिन्छ कि, अनि खाल्टा पर्छ। खाल्टा पऱ्यो भने त फेरि त्यहाँ अर्कोचोटि फलाउनलाई गाह्रो हुन्छ नि त। अनि यसलाई काटेर टिप्ने होइन, कतिपय किसानले चाहिँ काटेर टिप्नुहुन्छ, काटेर टिपेपछि त्यो के भने ब्लक भयो, ब्लक भइसकेपछि फेरि सेकेन्ड लट त्यहाँबाट फल्न सक्दैन।
सर्कल जानु ल, यहाँ दुई झुप्पा छ, कति किलो हुँदो रहेछ अलिक त्यहाँ जोखौँला।
जस्तो यो अवस्थामा चाहिँ टिपेको च्याउको जुन टेस्ट हुन्छ, जुन न्युट्रिएन्ट हुन्छ होइन, पोषक तत्त्वहरू, अब योभन्दा बढी फक्रियो भने त्यसमा त्यो किसिमको टेस्ट र त्यो किसिमको पोषक तत्त्व पाइँदैन, एउटा फाइदाको कुरा होइन। अर्को फाइदाको कुरा जस्तो तपाईँले धेरै फक्रिसकेपछि अब जस्तो अलिकति यो बुढो भयो है, यहाँ देख्न सकिन्छ अलिकति यो चाहिँ पात यस्तो भइसक्यो। अब यसमा हेर्दा पनि तपाईँको चाहिँ नि राम्रो देखिएन। हामीले कम्तीमा यतिको नभए हामी के भन्छौँ भने 70% क्याप खुलिसके पछाडि कुनै पनि च्याउ हामीले टिप्नको लागि योग्य भयो, खानको लागि योग्य भयो भनेर हामीले चिन्नुपर्छ, जान्नुपर्छ। अनि यो क्याप पुरै खुलिसके पछाडि एक दिन दुई दिन राख्न थाल्यौँ भने त्यसले चाहिँ व्यावसायिकतामा पनि ह्रास ल्याउँछ, अनि पोषक तत्त्वमा पनि ह्रास ल्याउँछ। अनि त्यस पछाडि के अरे हामीले जुन बजारमा बेच्नुपर्ने हो त्यो पनि क्वालिटी देखिन्न, त्यसले गर्दाखेरि मूल्यमा पनि ह्रास ल्याउँछ।